साथीहरू, अहिले म यहाँ कोलपुर चोकमा झरिसकेको छु। यसमा हेर्नुहोस्, अब रातको बेलामा कोलपुर चोक कस्तो देखिन्छ। यो केही पनि नदेखिँदैछ। यो जम्मै बत्ती चाहिँ कता बल्या हो बल्या, उता बल्या हो कि यता बल्या। आम्माम, यहाँनिर हात्तीको मूर्ति रहेछ। यो दिउँसो देखाउन भए ठिक हुन्थ्यो, रात भयो देखिन्न। ल साथीहरू, अब चाहिँ म कोलपुरको यो बस पार्कभित्र जान्छु है त। ल साथीहरू, सुर्खेतबाट आउने गाडी अलिक टाइम लाग्छ अरे। एकचोटि हामी चाहिँ केही देखिन्न त यार। साथीहरू, अहिले चाहिँ म यो कोलपुर बस पार्कभित्र छु साथीहरू। यो कोलपुर बस पार्कको बिचमा रहेको चाहिँ बिल्डिङ हो। यहाँनिर यात्रु बिमा ए सरी यात्रु विश्राम हल भनेको छ साथीहरू। ठ्याक्क यसको अगाडि चाहिँ एउटा मन्दिर छ यो बिल्डिङको अगाडि। अनि यहाँनिर एउटा रहेछ स्तनपान कक्ष। साथीहरू, यो चाहिँ बच्चाहरूलाई चाहिँ स्तनपान गराउने कक्ष चाहिँ यो यस्तो व्यवस्था पनि रहेछ साथीहरू। यहाँ चाहिँ राम्रो हो, फेसिलिटी त भएको राम्रो हो। ल अगाडि हेर्दै जाउँ है साथीहरू। ल यहाँनिर टिकट काउन्टर भनेको छ साथी, यता देखाइरहेको छ एरोले। यतापट्टि जाउँ है त। यो चाहिँ अहिले चाहिँ मैले रातको समयमा लिइरहेको छु साथीहरू भिडियो। यो भित्र अब जाउँ भने यो पुरै अन्धकार छ अहिले। यो भित्र अब के के छ अब हेर्न पाइएन। सिसिटिभीको पनि व्यवस्था रहेछ साथीहरू। तपाईँ सिसिटिभी क्यामेराको निगरानी हुनुहुन्छ भनेको छ साथीहरू। अहिले चाहिँ यो टिकट काउन्टर चाहिँ पुरै बन्द भइसकेको अवस्था जस्तो देख्छु, कोही पनि छैन मान्छेहरू। गाडीहरू चाहिँ यहाँनिर बर्दियाको, नेपालगञ्जको गाडीहरू चाहिँ यहाँनिर अब यात्रु चढाउँदै गरिरहेछन्। र साथीहरू, यता पनि रहेछ, यहाँनिर टोयलेट चाहिँ यतातिर रहेछ साथीहरू। यहाँनिर पसलहरू थुप्रै छ, सटरहरू। ल है साथीहरू, अब म यता कोलपुर चोकमा गएर अब गाडी कुर्नेछु। खतरा छ है साथीहरू, कोलपुर बस पार्क, अहिले नयाँ बस पार्क खतरा छ एकदम, बत्ती झलल। बत्ती पनि कस्तो छ भन्दाखेरि अहिले यहाँ एउटा सियो झऱ्यो भने यहाँ भेटिन्छ होला सायद, त्यस्तो तगडा उज्यालो छ यहाँ। ल साथीहरू, अब यो बाटो चाहिँ म मेन रोडमा निस्किनेछु, त्यसपछि म कोलपुर चोकबाट बस चढ्नेछु। ल यो कर्नरबाट, यो यताको साइडको कर्नरबाट चाहिँ लिँदाखेरि नै राम्रो देखिने रहेछ साथीहरू यहाँको भ्युज। पहिला चाहिँ उताबाट, त्योभन्दा अगाडिको जुन मैले अघि इन भएको थिएँ त्यो गेटबाट चाहिँ इन पनि हुने आउट पनि हुने थियो साथीहरू। तर अहिले चाहिँ काठमाडौँबाट आएको गाडीहरू चाहिँ यताबाट इन उताबाट आउट, नेपालगन्जबाट आएको गाडीहरू उताबाट इन यताबाट आउट रहेछ। ल यो हो त साथीहरू, अब म कोलपुर चोकतिर लागेँ। त्यहाँ फाइट गर्ला जस्तो भएछ, खोइ अलि टाढा भयो, नजिकबाट गर्नुपर्ने। पुलिस पनि आइसकेको छ। साथीहरू, अहिले म यो कोलपुर चोकमा यो पूर्वतिर जाने साइडमा छु साथीहरू। यो अहिलेको सिन चाहिँ सबैजनाले चाहिँ प्रत्यक्ष पनि हेर्न पाउँदैनन् भन्नाले रातको समयमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो प्रत्यक्ष अब देखाइरहेको साथीहरू। यहाँ चाहिँ ठुलो बाघको चाहिँ मूर्ति रहेछ। उता अगाडि अघि मैले त्यहाँ अगाडि नै त्यो अगाडि नै भनेको थिएँ तपाईँहरूलाई, त्यहाँ हात्तीको रहेछ भने हात्तीको चाहिँ अलिक अँध्यारो ठाउँ परेको भएर त्यो देखाउन सकिनँ। ल हेर्नुहोस् है, बाघको सेम बाघ छ। अब यहाँनिर एउटा यो सिद्धार्थ होटलले चाहिँ एउटा राखेको बोर्ड छ।
नेपालगञ्ज कता कति अनि सुर्खेत कता कति भनेर। यहाँ चाहिँ नेपालगञ्ज 16 किलोमिटर, सुर्खेत 88 किलोमिटर। यहाँबाट चाहिँ नेपालगञ्ज 16 किलोमिटर अनि सुर्खेत चाहिँ 88 किलोमिटर हो साथीहरू। अब मेरो गाडी यहाँनिर आउँछ ठ्याक्क लाएर। अहिले बबै आइपुग्यो भनेको छ। अब 8 बजीसम्म आइपुग्छ कि। ल है त साथीहरू, गाडी कुर्दा कुर्दा वाक्क लाग्यो साथीहरू, 1 घन्टाभन्दा बढी भइसक्यो। अब फेरि म सेल्फी लिन आएँ टाइगरसँग। टाइगर है त्यतिका लामखुट्टे बहुत लाग्यो यार, लामखुट्टेले टोकेर हैरान बनायो। गाह्रो छ, गाह्रो छ यहाँनिर। कुरेर बस्नु जति तनाव केही होइन रहेछ जिन्दगीमा, हैरान भयो। 2 घन्टा हुन लागिसक्यो कुरेको, आउँदैन गाडी। अझै चिसापानी पनि आएको छैन भन्छ। गाडी आउँछ आयो कि भन्यो, नम्बर हेऱ्यो आउँदैन, आयो भन्छु हेर्छु आउँदैन। बर्दियाको गाडी, धनगढीको गाडी मात्रै आउँछ के हो। 8 बजे आउँछ भनेको गाडी साथीहरू, खै 9 बज्न लाग्यो, आउँदैन अझै। अब चिसापानी कटिसक्यो भनेको छ, हेरौँ साथीहरू। त्यो अघि आएको गाडी पनि होइन रहेछ। अब भर्खर यहाँ फोन गरौँ, कौशिला नगर कटिसक्यो भनेको छ। अब 5 मिनटमा आइपुग्छ होला। है साथीहरू, एउटा गाडी त आयो, पुरै लाइट झलल बालेर, यो हो कि जस्तो लागेछ। यो पनि होइन रहेछ, मिस्टेक, रङ नम्बर पऱ्यो, रङ नम्बर। साथीहरू यो चाहिँ हो कि हो कि हो कि हो कि हो कि हो। ल मेरो गाडी आइपुग्यो, अब चढेँ म। हेलो साथीहरू, गुड मर्निङ। अब हिजो नाइट चढेदेखि अहिले चाहिँ उज्यालो भएपछि बल्ल भिडियो बनाएँ मैले। अहिले चाहिँ हामी चितवनको जुगेडी भन्ने ठाउँमा छौँ। यहाँनिर खाजा खान रोकेको छ साथीहरू। अब खाजा खानु पर्ला। हिजो चिया खान लागेको, अहिले हतार हतार भएर अहिले अब गाडी स्टार्ट भइसकेको छ, अब जानुपर्छ। काठमाडौँ मिल्छ त अहिले पछि काटिहाल्छ नि। बोला बोला के बोल्ने। अब हामी जुगेडीबाट लाग्यौँ साथीहरू काठमाडौँ। गाडी चाहिँ
राम्रो गीत लगाउनु न।
तर गाडी चाहिँ कुदाउने है, त्यो बेलामा ल्याएको है, 9 बजी त्यहाँ भयो नि। गाडी 9 बजे भयो भने कुदाएर ल्याए बेलैमा। अहिले हामी गजुरी आइपुग्यौँ साथीहरू। गजुरी पेट्रोल हाल्दैछ, ए डिजेल हाल्दैछ, डिजेल। भाइ सुरुङबाट जाने हो भनेको,
कहाँ पुग्छ हामी?
सुरुङभित्र जान लागेको कि हो।
ल्याउनु न।
खुर्सानी पिरो हाल्ने हाल्ने कति तपाईँलाई?
काँक्रा खाएको त भिडियो बनाउँछ यार। ल खाऊ। पिरो यार।
एउटा पिज्जा कति पैसा?
25 25।
25। आज खाना आज 12 बजी। आज फेरि गर्छ, आज मात्रै खानु।
कहाँ मान्छ त? ओ पिरो पिरो। हैट पिरो भयो। पिरो भएन। थानकोट। कलङ्कीको जाम। के हो फिल्मको नाम पनि बिगुल पो छ त यार। फिल्मको नाम पनि बिगुल छ त के हो? रवि लामिछाने हो क्या हो हिरो?
हामी बस पार्क छिर्यौँ।
गाडी बस पार्कभित्र जाँदैछ। कोही आउने कोही जाने। बिगुल। अस्ति जाँदा उताबाट खिच्यो, अहिले आउँदा यताबाट खिचियो फोटो चाहिँ, भिडियो चाहिँ।
46 लाख। हजुर हजुर। कति हुन्छ होला? 1 करोड 10 लाख।
थाहा छैन यार। 1 करोड चाहिँ 1 करोडै हो।
करोड 10 लाख।
ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ आइसकेको छौँ काठमाडौँ बालाजु बस पार्कमा। र आजको मेरो भ्लग यहीँ नै, अब फेरि भेटौँला।